आजको यो क्लासमा म तपाईहरुलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर पढाउन गइरहेको छु। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट एनइबी क्लास 12 मा 5 मार्क्समा आउने गर्दछ र यसमा हामीहरुले विशेष गरी कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको रिलेसनसिपको बारेमा पढ्ने गर्दछौँ है त। यो रिकन्सिलिएसन स्टेटमेन्ट भन्नाले चाहिँ कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रोफिट अथवा लसमा विभिन्न कारणले गर्दाखेरि फरक फरक पर्न जान्छ र यसलाई मिलाउने काम गरिन्छ भने यसलाई रिकन्सिलिएसन स्टेटमेन्ट भन्दछ। जस्तो कि कस्ट एकाउन्टमा चाहिँ डिप्रिसिएसन ओभरचार्ज भएर अथवा ओपनिङ स्टक अन्डर भ्यालुड भएर अथवा फाइनेन्सियल एकाउन्टमा पनि क्लोजिङ स्टक अथवा एक्सपेन्सेसहरू अन्डर भ्यालुड ओभर भ्यालुड भएर कस्ट एकाउन्टले देखाउने प्रोफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रोफिटमा चाहिँ विभिन्न कारणले गर्दाखेरि फरक पर्छ र यसरी फरक पर्नको कारणहरूलाई हामीले मिलाइन्छ भने त्यसलाई चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट भन्दछ। र रिकन्सिलिएसन स्टेटमेन्टमा हामीले चाहिँ एउटा आइटमलाई एड गर्छौँ भने अर्को आइटमलाई हामीले यसमा के गर्छौँ, लेस गर्छौँ। कुनै आइटमलाई हामीले एड गर्छौँ, कुनै आइटमलाई हामीले लेस गर्छौँ र यसरी कस्ट एकाउन्टले देखाउने प्रोफिट अथवा लस र फाइनेन्सियल एकाउन्टले देखाउने प्रोफिट र लसमा भएको डिफरेन्सेसलाई चाहिँ मिलाउने काम चाहिँ हामीले यो च्याप्टरमा गर्ने गर्दछौँ है त। र यसमा हामीले चाहिँ विशेष गरी कुनै पनि आइटमलाई हामीले एड गर्ने कसरी र लेस गर्ने कसरी भनेर जान्यौँ भने मात्र यसमा चाहिँ यो च्याप्टर हामीले सल्भ गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले केही फर्मुलाहरू पढ्नुपर्ने हुन्छ है त। र यसमा विशेष गरी मैले यहाँ यो लेखेको छु फर्मुलामा चाहिँ तपाईहरुले सुरुमा एक्सपेन्सेसहरू कुन कुन आइटमहरूलाई हामीले एक्सपेन्सेस भन्छ भन्ने कुरा बुझ्न जरुरी छ। एक्सपेन्सेस भन्ने बित्तिकै सधैँ माइनस हुन्छ भनेर बुझ्न पर्यो, किनकि खर्च हुन्छ, खर्च भइसकेपछि हामीबाट जान्छ, त्यही भएर माइनस हुन्छ है त। एक्सपेन्सेस भन्नाले सबैभन्दा सुरुमा छ ओभरहेड। ओभरहेड भनेको एक्सपेन्सेस, जस्तो selling overhead, office and administrative overhead, factory overhead, यो ओभरहेड शब्दहरू सबै के हो, एक्सपेन्सेस हो, यसलाई माइनस लेखिन्छ। डिप्रिसिएसन, डिप्रिसिएसन भनेको loss of the fix asset हो, कुनै पनि एसेटमा भएको लसेसलाई डिप्रिसिएसन भन्छ, यो स्वत माइनसै हुने भयो। ब्याड डेप्ट प्रोभिजन, यो ब्याड डेप्ट भनेको डेप्टरले हामीलाई पैसा नदिने कन्डिसन हो, यो पनि एक प्रकारको लसेसै हो, त्यही भएर यसलाई पनि माइनस लेखिन्छ। डेबिटेड, डेबिटेड पनि के हो, लसेसै हो, एक्सपेन्सेस नै हो, यसलाई माइनसै लेखिन्छ। ओपनिङ स्टक, सामान्यतया ओपनिङ स्टकलाई हामीले एक्सपेन्सेस मानिन्छ, त्यही भएर यो पनि माइनस हुन्छ। इन्ट्रेस्ट अन लोन, हामीले ब्याङ्कबाट लोन लियौँ भने त्यसमा इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, त्यो पनि एक्सपेन्सेस हो, माइनसै भयो। रिटर्न अफ इन्टेन्जेबल एसेटहरूको भ्यालु घट्नु अथवा विभिन्न एसेटहरूको भ्यालु घट्नुलाई रिटर्न अफ भन्छ। भ्यालु घट्ने भनेपछि त त्यो एक्सपेन्सेस अथवा लसेस नै हो, त्यही भएर यसलाई माइनसमा लेखिन्छ। यस्तै गरी चार्ज, पेड, रिकोभर भन्ने शब्द आयो भने पनि यिनीहरू पनि के हो भन्ने बुझ्न पर्यो, एक्सपेन्सेस नै हो भनेर बुझ्न पर्यो, यिनीहरूलाई नै माइनसमा लेख्न पर्यो। लसेस भन्ने बित्तिकै त माइनस नै हुने भयो, यो एक्सपेन्सेस हो। यतापट्टिको साइडका सबै आइटमहरूलाई चाहिँ हामीले एक्सपेन्सेस भनिन्छ। एक्सपेन्सेस भन्नाले overhead, depreciation, bad debts and provision, debited, opening stock, interest on loan, written off, charge, paid, recover, लसेसहरू, यिनीहरू सबै एक्सपेन्सेस भयो। अब इन्कमहरू भन्नाले चाहिँ के केलाई बुझिन्छ भन्नाले एप्रिसिएसन, एप्रिसिएसन भनेपछि के हो, कुनै पनि एसेटको भ्यालु बढ्नु, जस्तो ल्यान्डको भ्यालु बढ्नुलाई चाहिँ के भन्छ, एप्रिसिएसन भन्छ, त्यो इन्कम हो, त्यसलाई प्लस गर्नु पर्यो है त। क्रेडिटेड, क्रेडिटेड भनेको पनि इन्कम हो, त्यसलाई हामीले प्लस गर्छौँ। क्लोजिङ स्टक, हामीसँग बाँकी भएको सामानहरू इन्कम हो, त्यो प्लस हुन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, हामीले कतै लगानी गऱ्यौँ त्यसबाट इन्ट्रेस्ट आयो, त्यो पनि के हो, इन्कम हो, प्लस गर्नुपर्छ। रिसिभ, रिसिभ भनेपछि त अब आयो, त्यो इन्कम हुने नै भयो। प्रोफिट अथवा गेन, फाइदाहरू, सबै फाइदाहरूलाई हामीले इन्कम मानिन्छ है त। भनेपछि एक्सपेन्सेस यता भयो, इन्कम यता भयो। अब यसमा अर्को एउटा बुझ्न पर्ने कुरा के छ भने मैले जुन नोटमा लेखाएको छु, ओभर भन्यो भने जहिले पनि प्लस गर्ने, ओभर भन्यो भने के गर्ने, प्लस गर्ने है। ओभर भनेको धेरै प्लस, अन्डर भनेको कम माइनस, ओभर भनेपछि प्लस, अन्डर भनेपछि माइनस है त। अनि हाम्रो जुन हामीले सानसानो क्लासमा म्याथमेटिक्समा पढेको रुल्स अनुसार प्लस इन्टु प्लस के हुन्छ, प्लस नै हुन्छ। प्लस इन्टु माइनस के हुन्छ, माइनस हुन्छ। माइनस इन्टु प्लस के हुन्छ, माइनसै हुन्छ। माइनस इन्टु माइनस फेरि के हुन्छ, प्लस हुन्छ। यति रुल्सहरू हामीले बुझिसकेपछि चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हामीले कुनै पनि आइटमलाई प्लस गर्न र माइनस गर्न जान्नेछौँ। ओके, एउटा हामीले न्युमेरिकल क्वेसन सल्भ गर्छौँ। ओके स्टुडेन्ट, यो च्याप्टरलाई क्लियर गर्नको लागि एउटा क्वेसन हामीसँग छ। यो क्वेसनमा the net profit as per financial account of a company is Rx 45,000 भनेर दिएको छ। On reconciliation of financial account and cost account following information were disclose भनेको छ, जसमा एमा भनेको छ selling expenses over charge in cost account भनेर आरएक्स 5000 दिएको छ। यस्तै गरी बीमा दिएको छ stock at close over valued in financial account भनेर 2500 दिएको छ। यस्तै गरी सीमा छ dividend paid shows in financial account भनेर आरएक्स 10,000 दिएको छ। यस्तै गरी डीमा interest on investment credited in financial account RX 7500 दिएको छ। यस्तै गरी ईमा दिएको छ depreciation in cost account Rx 5000 and in financial account Rx 7000 भनेको छ। रिक्वायर्डमा रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भनेको छ है त। अब यो क्वेसनलाई हामीले सल्भ गर्छौँ। यो क्वेसनलाई सल्भ गर्नभन्दा अगाडि म तपाईँलाई केही कुराको बारेमा जानकारी दिन्छु। जस्तो क्वेसनमा net profit as per financial account भनेर दिएको छ, यसलाई चाहिँ हामीले नेट प्रफिट भनेपछि प्लसमा लेख्छौँ। तर क्वेसनमा कहिलेकाहीँ net loss as per financial account पनि भन्न सक्छ, त्यो बेला हामीले सुरुमै माइनसमा लेख्नुपर्छ है त। र यस्तै गरी यो क्वेसनमा फाइनेन्सियल एकाउन्ट भनेको रहेछ, कुनै कुनै क्वेसनमा कस्ट एकाउन्ट पनि भन्न सक्छ र त्यसको नेट प्रफिट दिन पनि सक्छ अथवा नेट लस पनि दिन सक्छ। यदि नेट लस दियो भने हामीले माइनसमा लेख्छौँ, नेट प्रफिट दियो भने केमा लेख्छौँ, त्यसलाई सधैँ प्लसमै लेख्छौँ है त। ल ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा यो माथि दिएको कुरालाई हामीले लेख्छौँ, जसलाई चाहिँ हामीले net profit as per financial account भनेर 45,000 सुरुमा लेख्नु पर्यो है। यसको फर्मेट चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेखिन्छ र पार्टिकुलर्स एमाउन्ट एमाउन्ट दुईवटा एमाउन्ट बनाइन्छ। र सबभन्दा सुरुमा हामीले के लेख्न पर्यो, net profit as per financial account भनेर लेख्नु पर्यो है त। फाइनेन्सियल एकाउन्ट जुन लास्टको कोलुम एमाउन्टमा लगेर लेख्नु पर्यो 45,000। नेट प्रफिट भनेको हुनाले प्लसमा लेख्ने, तर नेट लस भनेको यहीँ ब्राकेट एकाउन्टमा ब्राकेट लगाइन्छ माइनसलाई, त्यो भएर ब्राकेट लगाइन्छ है त। अब हामीले कुन आइटमलाई यहाँ अब बाँकी हामीले कुनै आइटमलाई एड गर्छौँ, कुनै आइटमलाई हामीले लेस गर्छौँ, यहाँ कुनै आइटमलाई एड गर्छौँ, कुनै आइटमलाई हामीले लेस गर्छौँ। र त्यो एड लेस गर्नभन्दा अगाडि हामीले यो वर्किङ नोट गरिसकेर बल्ल हामीले एड लेस गर्छौँ है त। अनि बल्ल हामीले सजिलैसँग कुनै पनि आइटमलाई एड गर्न र लेस गर्न जान्छौँ। सबभन्दा सुरुमा हामीले एमा भनेको छ selling expenses over charge in cost account Rx 5000 भनेको छ। Selling expenses over charge in cost account, कुन एकाउन्ट भनेको क्वेसनले कस्ट एकाउन्ट, त्यही भएर हामी कस्ट एकाउन्टतिरै जाने है, कस्ट एकाउन्टतिरै जानु पर्यो। अनि सेलिङ एक्सपेन्सेस, एक्सपेन्सेस भनेपछि प्लस हुन्छ कि माइनस? माइनस हुन्छ। एक्सपेन्सेस भन्ने सधैँ इन्टु लेख्नु। ओभर भनेपछि ओभर चार्ज अथवा ओभर भनेपछि के लेखिन्छ? प्लस लेखिन्छ होइन। ओभर भनेपछि प्लस हुन्छ भनेको थिएँ मैले अगाडि नै। अब माइनस इन्टु प्लस के हुने भयो? माइनस हुने भयो। कतिले? 5000ले। यसरी गर्ने। क्वेसनले कस्ट एकाउन्ट भनेको हुनाले हामी कस्ट एकाउन्टतिरै गइयो र एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, एक्सपेन्सेस भन्ने बित्तिकै माइनस लेखियो र ओभर भन्ने बित्तिकै प्लस लेखियो। माइनस इन्टु प्लस के हुन्छ? म्याथमेटिक्सको रुल अनुसार भन्दाखेरि माइनस हुन्छ, त्यही भएर माइनस 5000 भयो। अब यताको मात्र गर्ने, यताको केही भनेको छैन, गर्नु परेन है। अब बीमा हेर्नु, stock at close over valued in financial account भनेको छ। क्वेसनले कुन एकाउन्ट भनेको छ? फाइनेन्सियल एकाउन्ट। त्यही भएर हामीले कुन साइडतिर जानु पऱ्यो? फाइनेन्सियल एकाउन्टतिरै जानु पऱ्यो होइन, बी लेख्ने। र स्टक एट क्लोज भनेको क्लोजिङ स्टक हो, क्लोजिङ स्टक भनेको इन्कम हो, प्लस हुन्छ है, त्यही भएर प्लस लेख्ने है, इन्टु लेख्ने। ओभर भ्यालुड, ओभर भनेको प्लस हो कि माइनस हो? ओभर भनेको सधैँ प्लस हो, प्लस इन्टु प्लस के हुन्छ? प्लस नै हुन्छ। कतिले? 2500ले। अब यता गरिसकेपछि यस्तै गरी सीमा हेरौँ। सीमा के भनेको छ? Dividend paid shows in financial account. कुन एकाउन्ट भनेको क्वेसनले फेरि फाइनेन्सियल एकाउन्ट नै भन्यो, त्यही भएर हामी फाइनेन्सियल एकाउन्टतिरै जान्छौँ वर्किङ नोटमा। र dividend paid shows in financial account, paid भन्ने बित्तिकै त माइनस हो, त्यही भएर माइनस फाइनेन्सियल एकाउन्टमा माइनस देखाउनु पऱ्यो, किनकि फाइनेन्सियल एकाउन्टै भनेको क्वेसनले, माइनस 10,000। अब यस्तै गरी अर्को डीमा छ interest on investment credited in financial account. फेरि कुन एकाउन्ट भनेको क्वेसनले फाइनेन्सियल एकाउन्ट भन्यो, त्यही भएर फाइनेन्सियल एकाउन्टतिरै जाने। र interest on investment credited, credited भनेको प्लस हो कि माइनस हो? प्लस हो होइन, प्लस हो, त्यही भएर प्लस गर्ने फाइनेन्सियल एकाउन्ट 7500ले। अब यस्तै गरी ईमा छ depreciation in cost account 5000 and in financial account 7000 भनेको छ। अब डिप्रिसिएसन भनेको त लसेस हो, एक्सपेन्सेस हो, त्यही भएर माइनस हुन्छ। र कस्ट एकाउन्ट 5000ले माइनस भयो भने फाइनेन्सियल एकाउन्ट कतिले माइनस भयो? 7000ले माइनस भयो होइन। त्यही अनुसार हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ इको इन्ट्रीलाई यता लेख्छौँ। इको चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कस्ट एकाउन्ट माइनस गर्नु पऱ्यो क्वेसनले भनेअनुसार 5000ले र फाइनेन्सियल एकाउन्ट माइनस गर्नु पऱ्यो कतिले भन्दाखेरि चाहिँ 7000ले।
यसरी हामीले यहाँ भएको आइटमलाई यता वर्किङ नोटमा सबै पोस्टिङ गऱ्यौँ। अब यति गरिसकेपछि यो क्वेसनमा net profit as per financial account भनेको हुनाले, माथि फाइनेन्सियल एकाउन्ट भनेको हुनाले हामीले फाइनेन्सियल एकाउन्टलाई नै काटिदिउँ है। माथि फाइनेन्सियल एकाउन्ट भनेको हुनाले हामीले फाइनेन्सियल एकाउन्टलाई नै काटिदिउँ, तर माथि कस्ट एकाउन्ट भनेको भए कस्ट एकाउन्टलाई काटिदिन्थ्यो। नेट प्रफिट भने पनि, नेट लस भयो भने पनि माथि फाइनेन्सियल एकाउन्ट भन्यो भने फाइनेन्सियल एकाउन्टलाई काटिदिने, माथि कस्ट एकाउन्ट भन्यो भने कस्ट एकाउन्टलाई काटिदिने है त। अब यो गरिसकेपछि चाहिँ यो फाइनेन्सियल एकाउन्ट काटिसकेपछि हाम्रो एन्सर भनेको कस्ट एकाउन्टतिरको हुन्छ। त्यही भएर अब यतापट्टिको सबै आइटम यता उल्टाइदिउँ। जस्तो यो प्लस यता आउँदा के हुन्छ? माइनस 2500। यो माइनस 10,000 यता आउँदा के हुन्छ? प्लस 10,000। यो प्लस 7500 यता आउँदा के हुन्छ? माइनस 7500। अब यो माइनस 7000 फेरि यता आउनु पऱ्यो, यता आउँदा के हुन्छ? प्लस 7000। अब यो दुइटा त क्यालकुलेसन गर्नु पऱ्यो। माइनस 5000 प्लस 7000 गर्दा कति हुन्छ एन्सर? प्लस 2000 हुन्छ। अब के गर्छौँ हामीले? यो आइटम भनेपछि यो माइनस छ, माइनस लेस गर्छौँ, यो माइनस छ, लेस गर्छौँ, यो प्लस छ, एड गर्छौँ, यो माइनस छ, लेस गर्छौँ, यो प्लस छ, एड गर्छौँ है त। अब यसलाई चाहिँ हामीले बल्ल यतापट्टि चाहिँ यो फर्मेटमा हामीले चाहिँ लेख्छौँ र फर्मेटमा लेख्ने बेलामा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा क्वेसन सबै सारिदिने हो। यहाँ भएको क्वेसन सबै यता छुट्याइसकेपछि सारिदिने हो है। जस्तो हाम्रो यो फर्स्टको र सेकेन्डको त माइनस छ, लेसमा लेख्ने हो, तर यो थर्डको र यो लास्टको त के छ? प्लस छ। यसलाई दुइटालाई पहिला सुरुमा यहाँ एडमा लेखिहालौँ है। जस्तो क्वेसनले सीको हाम्रो एड हो, सीको चाहिँ हाम्रो एड हुन्छ, तर यो सीको के हुन्छ, के भने dividend paid shows in financial account। अब यो सारिदिउँ। Dividend paid shows in financial account कति भनेर भनेको छ क्वेसनले? 10,000। यो एमाउन्टमा, यतापट्टिको एमाउन्टमा लेखौँ। यस्तै गरी लास्टको पनि हाम्रो के हो भन्दाखेरि एडमै जान्छ। इको, इमा के भनेको छ? Depreciation in cost account 5000, in financial account 7000। अब यसलाई भाषा कसरी मिलाएर लेख्ने भन्दाखेरि चाहिँ डिप्रिसिएसन लेख्ने, डिप्रिसिएसन। अब ओभर चार्ज कुनमा भएको छ? फाइनेन्सियल एकाउन्टमा भएको छ। Over charge in financial account भनेर लेखे नि भयो अथवा under charge in cost account भनेर लेखे नि भयो। अब मैले चाहिँ यसलाई चाहिँ over charge in financial account भनेर लेखेँ। ओभर चार्ज भनेको फाइनेन्सियल एकाउन्टमा बढी देखायो भनेर लेख्दै भाषालाई यसरी लेखिन्छ है। अब यसको यहाँ एमाउन्ट लेख्ने बेला चाहिँ हामीले 2000 लेख्नु पऱ्यो। जुन हामीले एड 2000 भन्थ्यौँ, यो 2000लाई लगेर यहाँ लेख्छौँ। अब यति गरिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो गरिसकेपछि चाहिँ हामीले एडको आइटम दुईवटा मात्र थियो हामीसँग, किनकि यो थर्डको र लास्टको एड थियो, एडमा लेख्यौँ। अब यो दुइटालाई जोडेर यहाँ जोड्दा कति हो? 12,000 भयो। अब यो 45,000मा 12,000 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 57,000 हुन्छ। यहाँ लेख्छौँ है, 57,000 भयो। अब लेसमा हुने आइटमहरूलाई हामीले सब फेरि सार्छौँ। लेसमा कुन कुन आइटम छ भन्दाखेरि चाहिँ हाम्रो फर्स्टको छ, सेकेन्डको छ, यस्तै गरी हाम्रो चाहिँ फोर्थको आइटम पनि छ। अब यसलाई चाहिँ फर्स्टको आइटम चाहिँ हामीले के छ? Selling expenses over charge in cost account, यसलाई सारौँ पहिला है। Selling expenses over charge in cost account जुन 5000 यो भयो। अब यस्तै गरी अर्को आइटम भनेको हामीसँग कुन छ भन्दाखेरि चाहिँ बीको पनि हाम्रो के हो? लेसमै हो। Stock at close value over valued in financial account, यसलाई पनि लेखौँ, stock at close over valued in financial account भनेर लेखौँ। लेखिसकेपछि कति छ यसको एमाउन्ट भन्दाखेरि चाहिँ 2500 भयो। अनि यस्तै गरी हाम्रो अर्को लेसको आइटम भनेको चाहिँ फोर्थको, जुन हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने हो, यो फोर्थको चाहिँ होइन, यो फोर्थको यसलाई यहाँ लेख्छौँ हामीले interest on इन्भेस्टमेन्ट क्रेडिटेड होइन, क्रेडिटेड इन फाइनान्सियल एकाउन्ट भनेर लेखौँ, जुन हाम्रो कति दिएको छ 7500 दिएको छ है त। यति गरिसकेपछि चाहिँ हामीले सब आइटमलाई सल्फली यतापट्टि सारिसक्यौँ। अब सारिसकेपछि चाहिँ थोरै अब यसको चाहिँ यसलाई यसरी तानेर अब यसलाई चाहिँ हामीले अन्तिम गर्छौँ, फाइनल गर्छौँ। यसरी तानौँ। अब यो गरिसकेपछि चाहिँ जस्तो यो क्वेसनले भनेअनुसार अब यतापट्टिको सबै आइटमलाई जोडौँ, 5000 प्लस यो 2500, यो सबै जोड्दाखेरि चाहिँ यो दुईवटा जोड्दाखेरि चाहिँ कति भयो भन्दा 10,000 15,000 भयो होइन। यतापट्टिको लेसको आइटम 15,000 भयो। यो 15,000लाई हामीले यहाँ लिएर लेखौँ, 15,000 यहाँ लेखौँ है। अब 15,000 यहाँ लेखिसकेपछि चाहिँ यो लेसमा भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ के गर्छौँ, ब्राकेट लगाउँछौँ, घटाउँछौँ। अब यो 57,000बाट 15,000लाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। भनेपछि कति हुन्छ यो 57,000बाट चाहिँ 15,000 घटाउँदाखेरि चाहिँ 57,000 माइनस 15,000 गर्दा 42,000 यसको एन्सर आउँछ। 42,000 कति आउँछ यसको एन्सर आउने रहेछ है त। 42,000 हाम्रो एन्सर आयो कति भन्दा 42,000लाई हामीले यहाँ लेख्छौँ, प्लसमा आउँछ हाम्रो एन्सर, योबाट यो घटाउँदा प्लसमा आउँछ। र माथि net profit as per financial account छ भने तलपट्टि यदि यहाँ प्लसमा आयो भने चाहिँ हामीले यसलाई केमा लेख्छौँ भन्दाखेरि चाहिँ net profit as per cost account भनेर लेखौँ। जस्ट अपोजिट, माथि फाइनेन्सियल एकाउन्ट छ भने तल कुन एकाउन्ट लेख्न पर्यो, कस्ट एकाउन्ट। माथि कस्ट छ भने तलपट्टि कुन लेख्न पर्यो, फाइनेन्सियल एकाउन्ट। यदि तल यो गर्दै गर्दै जाँदा यदि यो प्लसमा आउँछ नेट प्रफिट भनेर लेख्न पर्यो, तर यो गर्दा गर्दा लास्टको माइनसमा आउँछ के लेख्न पर्यो, फेरि नेट लस भनेर लेख्न पर्यो है त। क्वेसनमा के भनेर आउँछ, क्वेसनमा चाहिँ माथि कि net profit as per financial account भन्छ, यसरी क्वेसनमा net profit as per financial account भन्न सक्छ, अथवा net loss as per financial account भन्न सक्छ। नेट लस भने यो ब्राकेटमा जस्तो 45,000 ब्राकेटमा युज गर्ने होइन। यस्तै गरी net profit as per cost account भन्न पनि सक्छ होइन, अथवा net loss as per cost account भन्न पनि सक्छ। यो चारवटा कन्डिसन बाहेक अरू डिफ्रेन्ट कन्डिसन चाहिँ आउँदैन यसमा। र हामीले कुन आइटमलाई एड गर्ने कुन आइटमलाई लेस गर्ने भन्नको लागि चाहिँ हामीले अगाडिको रुल्स पनि बुझ्न पर्यो र यो वर्किङ नोटमा गरेको कुराहरूलाई चाहिँ हामीले बुझेर यतापट्टि गर्ने हो है त। यसरी हामीले आजको यो क्लासमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा हामीले अन्य च्याप्टरहरूको बारेमा पढ्नेछौँ।